जय श्री स्वस्थानी परमेश्वर्यै नमः। पहिलो अध्याय। सर्वप्रथम त फूल अक्षता लिएर स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। श्री स्वस्थानी परमेश्वर्यै नमः। चन्दन अक्षता फूल लिएर हात जोड्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर सुन्ने वक्ताले र भन्ने सुन्ने श्रोताले र भन्ने वक्ताले एक चित्त भई एक भक्ति भई श्री स्वस्थानी परमेश्वरीलाई फूल अर्पण गरी साष्टाङ्ग प्रणाम गरेर पहिलो अध्यायको कथा आज हामी श्रवण गर्नेछौँ। अथ प्रथमोध्याय स्कन्द उवाच। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको पहिलो सात्यतीत पद छ, त्यहाँबाट शक्ति उत्पन्न भयो। फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि अव्यक्त प्रकृति उत्पन्न भयो। पहिले त्यस अव्यक्तको अधिष्ठाता भनेको मालिक आत्मा रहेको छ। प्रथम उत्पन्न भएको शक्तिदेखि परह शान्ति पद छ, उसभन्दा पनि पर विद्या पद छ, त्यहाँदेखि पर प्रतिष्ठा पद छ, त्यसभन्दा पर निवृत्ति पद छ। यो ईश्वरका सृष्टिको संक्षेपले वर्णन गरियो। जुन रीतिले यसको सृष्टि हुन्छ उसको उल्टो रीतिले संहार हुन्छ। यी पाँच पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन कि आदिलाई लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु जुन अव्यक्तले गर्दा जगतमा पाँच कला व्याप्त छ, यसको अधिष्ठाता आत्मा छ। यसमा अव्यक्त प्रकृति र जीवको कर्तृत्व छैन, अर्थात् यी दुवै तिनलाई बताउँदैनन्। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले यिनीहरूलाई चलाउने चेतन ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरू कार्य कारण नभई हुँदैन भन्दछन्। हे मुनि, यस उसले कार्य भएपछि कारण पनि हुन्छ, जस्तो कि कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ। यस कारणले यो जगतको पनि कारण चाहिन्छ। तिनै कारण हुन् ईश्वर। ती अनादि छन्, पुरुष सर्वशक्तिमान छन्, जे पनि गर्न सक्नेछन्। अल्पज्ञहरू यो मत मान्दैनन्। सृष्टिको आरम्भदेखि नै लिई संहारको बखतसम्म ब्रह्माको 100 वर्ष बित्दछ। यही अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो। ब्रह्माका आयुको आधा भागलाई पूर्वार्ध र अर्को आधा भागलाई परार्ध भनिन्छ। जब दुवै भाग बित्दछन् तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्मामा माकुराले जालो गुटमुट्याएर लिए जस्तो गरी मिल्दछ। विकारले युक्त यो जगत आत्मा एक डल्लो भइरहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म स्वभावले रहन्छन्। सत्व रज तम यी तीन गुण रूप परिणाममा घटी बढी नभई समान रूपले रहन्छन्। गुणको समानता भएको हुनाले यिनको अलग हुन सक्दैन। यिनीहरू वायुले नहल्लाएको शान्त निश्चल जल झैँ छन्, फरक गरी थाहा हुँदैन। जब जगतको नजानिने।
बखतमा उनै महेश्वरी रातमा स्थिति गरी रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका साथ उसमा प्रवेश गरी प्राणीको उत्पत्ति गर्ने उद्देश्य हुन्छ। अनि उनैको आज्ञाले यो अव्यक्तदेखि सबै सृष्टि हुन्छ। जुन परमात्माका मायाको एक खण्डको यो सम्पूर्ण उत्तरोत्तर सृष्टि र भयानक संहार हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अद्वपति भन्दछन्। उनै त्यस्ता प्राणीमा रहने विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि पहिलो ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट अर्थात् बुद्धिदेखि बुद्धि, अहंकार, 11 इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत विशेषसम्म हुन्छ। क्रमले विशेषसम्मका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनबाट अणिमादि अष्टसिद्धि भए। उत्पत्ति, पालन र नाश यी तीन कर्म ती तीनवटा ब्रह्मा, विष्णु, महेश्वरका भए। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरेर यी उत्पन्न भई परस्पर मिली शक्ति धारण गरी परस्परको शक्ति बढाउँदछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै थोरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर, यो बढ्ता, यो कम भनी अज्ञानीहरू मन भन्दछन्। तिनै राक्षस पिशाच भएर पछि बाँच्दछन्। तिनै ब्रह्मा कालरूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तीन गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्ति उत्पन्न गर्ने हुन्। तिनै जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर पर सबभन्दा पर छन् तिनै सम्पूर्णका आधार सर्वात्मा छन्। यसकारण महेश्वर, प्रकृति, पुरुष, ब्रह्मा, विष्णु, रुद्र, शिव स्वरूप यी सबै परमात्माका एकै रूप हुन् भने पहिले यिनैदेखि बुद्धि उत्पन्न भयो। महत्त्वका क्षोभले सात्विक, राजसी र तामसी तीन प्रकारका अहंकार उत्पन्न भए। तामस अहंकारबाट तन्मात्रा, पञ्चमहाभूत, आकाश, वायु, तेज, जल र पृथ्वी उत्पन्न भए। सात्विक अहंकारबाट एकादश इन्द्रिय उत्पन्न भए। तिनीहरू दुई थरीका छन्। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, जम्मा 10 भए। 11औं श्रेष्ठ इन्द्रिय भनेको मन हो। सात्विक अहंकारबाट उत्पन्न भयो। तामस अहंकारबाट उत्पन्न भएको जो शब्द तन्मात्रा हो त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। यी पञ्चमहाभूतदेखि चराचर जगतको उत्पन्न भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका अण्डको उत्पत्ति गर्दछ। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर हो। यसैलाई पुरुष भनिन्छ। उनी प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्माबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य, अधर्म, अज्ञान, अवैराग्य, अनैश्वर्य गुण भएको बुद्धि उत्पन्न भयो। जो जसको मनमा इच्छा छ, जो अव्यक्तदेखि उत्पन्न हुन्छ, त्यसले तिनै गुण कार्यमा राखेको छ। जो गुण र उसको अपेक्षा गर्दछ त्यो उसको स्वभावलाई पनि अपेक्षा गर्दछ। आफ्ना आत्माका तीन स्वभाव छन्, सत्व, रज र तम। तिनैबाट सृष्टि, स्थिति र संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख, संहारमा रुद्र, पालनमा त्यो पुरुष हुन्छ जो सहस्त्र शिर भनिन्छ। त्यस कारणले तीन अवस्थामा स्वयम्भू रहन्छ। ब्रह्मत्वमा सत्व र रजोगुण, कालत्वमा रज र तमगुण, विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकार गुण बुद्धि तीन प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना, कालत्वमा संहार, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्माका तीन कर्म छन्। यस्ता तीन प्रकारले भाग लगाउने ती परमेश्वर त्रिगुण मानिन्छन्। चार प्रकारले भाग लाग्नाले उनलाई चतुर्व्यूह भनिन्छ। आदि हुनाले जो पुरुष मानिन्छ, अजन्मा हुनाले जो अज भनिन्छ। सुवर्णको मेरु पर्वत त्यस परमात्माको गर्भाशय हो। गर्भको जल समुद्र र पर्वत जरायु हुन्। यस अण्डमा यी सब लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर छन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत छ। आकाशले वायु व्याप्त भएको छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महतले महत प्रकृतिले व्याप्त छ। त्यसले यो ब्रह्माण्ड प्रकृतिमा सात आवरणले व्याप्त रहन्छन्। यस उसले प्रकृति समेत आठ सापेक्ष छन्। परस्पर उत्पन्न भई परस्पर जगत धारण गर्दछन्। आधारमा आधारीहरू, विकारमा विकारी कछुवाका शरीर झैँ फैलिने र खुम्चिने हुन्छन्। यहाँ व्यक्त सब जगत त्यसरी उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छन्। उस्तै प्रलयकालमा गुणको उल्टो क्रम हुन्छ र गुणको साम्यावस्थालाई लय र विषमावस्थालाई सृष्टि भन्दछन्। यहाँ ब्रह्माबाट ब्रह्माण्ड हुन्छ। ब्रह्मको क्षेत्र हुनाले यो ब्रह्मक्षेत्र भनिन्छ। यसरी यस्तै कोट्यौं अण्डले व्याप्त हुनाले प्रधान तल बीच माथि तिनै ठाउँमा छ। ती तिनै ठाउँमा ब्रह्मा, विष्णु र रुद्र रहन्छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्दछ। त्यही अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवको आवरण र शक्ति विशेषले अर्कै रूप गराउने शक्तिको यसरी वर्णन गरियो। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा अप्रमेय कारण परमेश्वरको लीला मात्र हो। महत्त्व प्रकृतिदेखि उत्पन्न भएको छ। आदि मध्य अन्त बलवान शुक्र रक्त कृष्ण वर्ण यो प्रकृति पुरुषले युक्त छ। रजको वृद्धिबाट लोकका सन्ततिको वृद्धि हुन्छ। सृष्टिको अनादिकालमा आठ विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त गर्दछ। प्रकृतिले बनाएका कारणको जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रकृति पनि छ। यो सबै शिव प्रकृति काल ऐश्वर्य हो, जुन कि महेश्वरको केवल संकल्प मात्रले उत्पन्न हुन्छ। हे मुनीश्वर, गएका आयुको जो काल वर्णन गरियो यो पूर्वार्ध भनिन्छ। फेरि उति ब्रह्माको अर्को समय छ जसका अन्तमा संहार हुन्छ। उनी आदि जन्मा ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिन्छन्। आदि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्नमा प्रयोजन पो के छ र? यसै उसले पृथक पृथक गरी भन्दिन जो अनेक समयमा कोट्यौं कल्प छन् तीमध्ये श्रेष्ठ एउटा पद्मकल्प कमलबाट उत्पन्न भएको कल्प छ। उसैको म अब दोस्रो अध्यायमा वर्णन गर्दछु। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां प्रथमोऽध्यायः। अब अन्तिममा भगवानको स्तुति गरौँ। हात जोडेर फुल लिएर हात जोडौँ। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावाद् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। श्री स्वस्थानी परमेश्वरीको जय, साम्ब सदा शिव भगवानको जय। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। जय श्री स्वस्थानी परमेश्वरी। ओम।